कवि शिरोमणि लेखनाथ पौड्यालको नव्य काव्य तरुण तपसीको 12औं भाग द्वादश विश्राम। कविजी प्रिय शिष्य झैं बनी कर जोडेर सबै कुरा सुनि अलमल्ल थिए अलि छिन फिर बोले तपसी तपोवन। धमिलो त्यही पैसा विषयक कडा तर्क मनमा घुमेकै मौकामा ऋतु पनि घुमेकै भुवनमा। खडा भो वर्षाको समय फिर त्यो कृष्ण रजनी अँध्यारो औँसीको घनपटलले गुम्फित पनि। नवा आकाशैमा निविड तम उम्रिकन बस्यो नवा त्यो आकाशै जल तम जलधिमा गइकन पस्यो। मसीमा चोबिन्वा प्रकृति जननीले गगनयो विलायो वैषम्य स्थिति सकल एकामय भयो। दुवै आँखा चिम्ली म पनि बहुधा त्यो बखतमा रहन्थे वा खेल्थे हृदयगत अन्तर जगतमा। खुल्यो सुस्तै मेरो पलक नगिचैमा अलिअलि कुनै सानो देखे किरण कणिकाको पिलिपिली। तमासायो क्या हो कुन चटकयो नेत्रपुटमा पर्यो कसले फार्यो किरणमय झुल्को निकटमा। भनी हेर्दा हेर्दै निविड तम चिर्दै चरचरी उडेको भेटाए चटुल गति सानो जुनकिरी। झिँगा जस्तो सानो तर अति कडा साहस धरी फुकाई आशाको झलकमय आलोक गठरी। बढेको देख्दा त्यो निविड तममा निर्भयसित भयो मेरो भित्री हृदय सब आश्चर्यचकित। प्रभाद्वारा बल्दो विपुल रविको मण्डल कहाँ सुधा वर्षा गर्ने विशद विधुको गौरव कहाँ। कहाँ त्यो विद्युतको चहक फिर तारा ग्रह कहाँ कठै त्यस्तो सानो उस जुनकिरीको द्युति कहाँ। पखेटा खुल्दा त्यो क्षणभर हिरा झैँ झिलिमिली नखुल्दा वा अड्दा गहन तम भित्रै इलिलिली। घडी झिम्क्यो चम्क्यो चमचम घडी यही क्रम गरी हजारौँ देखायो चटकमय लीला हरिहरी। घडी ठाडै जान्थ्यो तमकसित केही परपर घडी त्यो लत्रन्थ्यो शिथिल भई केही तलतिर। घडी तेर्छो बाङ्गो गतिविधि अनेकौं लिकन बलैले त्यो गर्थ्यो तम जलधि सम्पूर्ण मथन। दुवै आँखा चिम्ली प्रकृति सब त्यो मस्त निदमा निदाएको साह्रै कठिन डर लाग्दो समयमा। नजाने त्यो यस्तो किसिमसित के खोजन भनी सिटो बाली घुम्थ्यो निरतिशय उत्साहित बनी। थियो त्यो बेलाको जलधिमय कालो तम घना सिपीको ढुङ्गा झैँ झलक धृति उत्साह बहना। स्वयं त्यो खेवैया चतुरमति माझी जुनकिरी नजाने दौडन्थ्यो कुन तट निहारी हरिहरी। जति उसले चिर्थ्यो चरचर तमो राशि बिचमा उति जुट्थ्यो रेखा नपरिकन सारा निमिषमा। तमासा त्यो देख्दा हृदय बिच लागि कुतकुती भने मर्मस्पर्शी वचन उसलाई अलिकति। त सानै छस् बाबु तर तसित आलोक कणिका हुनाले केही भित्री दिल सकल पारी कन फुका।
दिँदैछस् धक्का त्यो अभयसित दुर्भेद्य तममा, म सम्झन्छु तेरो सफल जुनीको त्यो मधुरिमा। हजारौं तै जस्ता पुरुषहरू पहिले पिलपिली गरी बढ्दा बढ्दै भुवन सब पारी झिलिमिली गए बा जाँदैछन् तपनि तिनी झैँ कति नडरी अगाडि बढ्दै जा मलिन तम त्यो भेद नगरी। त सानो त्यो सानो किरण कण सानो गतिविधि कठै त्यो झन सानो निबिडतम विच्छेदन विधि। सबै यो देख्दैछु तदपि मनले भन्छ नडरा, जति सक्छस् कालो गगन पथ आलो कि त गरा। नदेखिन्छन् अहिले दिनमणि न तारा ग्रह शशि, न आँखाले भेट्छन् चपल बिजुली दर्शन खुसी। आहा त्यो मौकामा पिली पिली त गर्छस् जति जति, त माथि वर्षन्छन् प्रणय फुल मेरा उति उति। न त्यो तेरो तातो छवि छ रविको झैँ अति कडा, न त्यसमा केही देख्छु तुहिन करको शीत बखडा। अनौठाको सानो तर मधुर आलोक गठरी, म हेर्दैछु तेरो पलक नलगाई छकपरी। फुका बाबु भित्री किरण गठरी त्यो सब फुका, फिजा त्यो चौतर्फी गगन पथमा कति नलुका। धुँदै जा चिर्दै जा निबिडतम त्यो गर सब धुजा, हटा मैलो पर्दा विजय सुखको दुन्दुभि बजा। कुनै गर्जोस् कालो घन घन घटा कति नडरेस, कुनै धक्का मारोस् पवन तल लत्रेर नझरेस। स्वयं दल्दै मल्दै कठिन पीर बाधा सब भगा, अलि चर्को पारी मधुर छविको दीपक जगा। खुलाइसियो मेरो नयन जुन आलोक लवले, म भन्छु त्यही पाओस् झलक दुनियाँ मात्र सबले। सबै आँखा खोलुन् समय नगुमाउन् मुफतमा, तझै बढ्दै जाउन् अनवरत कर्तव्य पथमा। उदाउन् अस्ताउन् हर बखत तारा रवि शशि, दगुर छन् बोक्रैमा अबुझ दुनियाँ भित्र नपसी। प्रभा पर्दो होता अलिकति पनि भित्र तिनको, सबैको धोइन्थ्यो अति मलिन दुर्भाव मनको। प्रभाको साथैमा मधुर मुहुनी दार सुरली, तफुक्दै जा भित्री श्रवण बिच चैतन्य मुरली। सदा अन्धो पारी गहन तमले विश्व ननिलोस्, म भन्छु यसलाई अमृत पिउने अवसर मिलोस्। अँध्यारैमा जन्म्यो जुनीभर अँध्यारो पथ गरी, अँध्यारैमा हुर्क्यो पछि पनि अँध्यारो पथ धरी। परी अन्धो बैरो अबुझ दुनियाँ अन्धविधिमा, डुबेको देख्दैछु जुग जुग अँध्यारो जलधिमा। विपत्तैमा बग्दो अति कठिन बाङ्गो अतिथिको, अँध्यारो यो सारा गुणमय पसारो प्रकृतिको। उही निलो कालो जलधि बिच पस्तो छ त्यसरी, तमासायो कस्तो अझ नभरिने यो हरिहरी। कठै कस्ता कस्ता पुरुषहरू लाखौँ चहकिला, नजान्नाले भित्री गहन तमको भेदन कला। जथाभावी खर्ची छवि सकल यही बाह्य पथमा, गए वास्ताए उस जलधि भित्रै मुफतमा। म त्यो सारा सम्झी फगत करुणाको बस परी, तँलाई केही भन्छु मसित नरिसा है जुनकिरी। घुमिस खेलिस नाचिस गगन बिच झिल्किस झिली झिली, त आफै सम्झी त्यो तर कति पलाको पिली पिली। म यस्तो भन्दैछु निमिषभरमा दर दर गरी, हावा साथै बर्स्यो जल मुसलधारे पनधरी। खतम भइगो उसको पिलिपिलीसँगै जीवन कला, गर्यो उसले मेरा शिरबिच कठै दीर्घ सुकला। यति भनी तपसीले सुक्ति निस्यन्द थामे, कर कमल उठाई आफ्नै माथ छामे। मन मनाउनको त्यो सुक्तिमा भक्ति जाग्यो, हृदयगत अँध्यारो गर्वको भूत भाग्यो।